नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल फ्राइडे कलिउडमा। म जिना निरौला। हामी तपाईहरुमाझ 24 घण्टा मनोरञ्जनात्मक फिल्मी खबरहरू पस्किन्छौँ। अब हेरौँ आजका मुख्य खबरहरू। अर्जुन रेड्डीको नेपाली रिमेक, युगान्डाकी गायिकालाई भेट्ने मदन कृष्णको चाहना, कलाकारलाई बडीगार्ड, सौगात र अनुपको जार। अब हेरौँ आजका खबरहरू विस्तारमा। अर्जुन रेड्डीको नेपाली रिमेक। साउथ चलचित्र अर्जुन रेड्डीको नेपाली रिमेकका लागि काठमाडौँमा अडिसन सम्पन्न भएको छ। अडिसनमा 100 भन्दा बढी युवा युवती सहभागी भएको निर्माण पक्षले जानकारी दिएको छ। काठमाडौँमा भएको अडिसनबाट चलचित्रका मुख्य कलाकार छनौट गरी वर्कसप सुरु गर्ने निर्माण पक्षले बताएको छ।
कुरा मात्र सिकेको छु। लाइफमा हामीलाई कसले कहिले केही भयो भने होइन, there is only one goal persons that affected and for me it was यदि जसलाई केही भयो भने होइन, I only the most affected persons, you understand?
यो चलचित्रलाई विशाल सापकोटाले निर्देशन गर्दैछन्। कुनै विदेशी चलचित्रको अधिकार नै लिएर बन्न लागेको पहिलो चलचित्रका लागि युवा युवतीहरूमा उत्साह देखिन्छ। युवा फिल्म्सले बनाउन लागेको चलचित्रको छायाङ्कन चाँडै नै सुरु गर्ने बताइएको छ। उसो त यो चलचित्रमा नायक हरिहर अधिकारी र आर्यन सिग्देलले काम गर्न लागेको चर्चा नचलेको होइन, तर दुवैजना चलचित्रमा अटाएनन्। निर्माण पक्षले भने अडिसनबाट नै कलाकार छनौट प्रक्रिया अगाडि बढायो। लकडाउनपछि नेपाली साङ्गीतिक क्षेत्रमा कुनै गीतले धुम मचायो भने त्यो हो फुलबुट्टे सारी। यो गीतलाई हालसम्म 4 करोड भन्दा बढीले हेरिसकेका छन्। यो गीतले विश्वभरका नेपालीहरूलाई मन्त्रमुग्ध बनायो।
कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदियो कि।
यो गीतले नेपालीहरूलाई मात्र होइन, विदेशीहरूलाई पनि आकर्षित गरेको पाइएको छ।
फुलबुट्टे सारी सपका पहाडी पछौरी मालु मालुको।
युगान्डाकी गायिका the captain Beyonce फमासीले यो गीतको कभर गाएकी छिन्। युट्युबमा उनको स्वरलाई 2 लाख पटक सुनिएको छ। टिकटकमा पनि उनको स्वर भाइरल भइ नै रहेको छ। बियोन्सले भिडियोको सुरुवातमा विश्वका सबै सुन्दर मान्छेहरूका लागि गीत समर्पित गरेको उल्लेख गर्दै अझ विशेष रूपमा नेपालीहरूका लागि गीत गाएको उल्लेख गरेकी छिन्।
Hey everyone, my name is Beyonce and I'm from Uganda. I dedicate this song to the most beautiful people all over the world, especially Nepali people, I love you.
उनले नेपालीहरूलाई I love you समेत भनेकी थिइन्। यो गीत गाउने क्रममा बियोन्सले लयमा विशेष ध्यान दिएकी छिन्। यो गीतको भिडियोको छायाङ्कन भने नेपालमा नै गरिएको थियो। डिका गुरुङले निर्देशन गरेको भिडियोमा बियोन्स आफूले नै अभिनय गरेकी छिन्। बियोन्सको स्वरमा फुलबुट्टे सारी सुनेपछि गायक तथा कलाकार मदन कृष्ण श्रेष्ठले उनलाई भेटेर नै धन्यवाद दिने चाहना व्यक्त गरेका छन्। यो गीतको 4वटा भर्जन सार्वजनिक भयो, जसमा लेजेन्ड भर्जनमा मदन कृष्ण श्रेष्ठले स्वर दिएका थिए।
कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदेऊ कि।
कलाकारका लागि बडीगार्ड। नेपाल चलचित्र प्राविधिक सङ्घले आयोजना गरेको 10औं नेफ्टा फिल्म अवार्डमा नायक पल शाह बडीगार्ड सहित उपस्थित भएका थिए। यो कार्यक्रममा पनि पलले मिडियाकर्मीबाट नै असुरक्षित महसुस गरे, त्यसैले उनलाई कुनै पनि क्षण उनका सहयोगीले छाडेनन्। यतिसम्म कि चलचित्र क्षेत्रमा पलसँग निकै नजिक रहेका चलचित्रकर्मीसँग पनि पललाई उनका बडीगार्डले कुराकानी त के हात पनि मिलाउन दिएका थिएनन्। नेपाली चलचित्र क्षेत्रमा कलाकारले आफ्नो व्यस्तता र भिडभाडबाट जोगिनका लागि सहयोगी, बडीगार्ड आदि राख्ने गरेका छन्। तर कहिलेकाहीँ यो कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने भ्याउ नपाउँदा उनीहरू धेरै स्थानमा चिप्लिरहेका पनि हुन्छन्। चलचित्र ड्रिम्स रिलिज समयमा नायक अनमोल केसीले बडीगार्ड लिएर हल पुगे। 4जना बडीगार्डको सुरक्षा घेरामा बसेका अनमोललाई भिडबाट बचाउन बडीगार्डलाई नै हम्मे हम्मे भयो। अनमोलले आफ्नै व्यक्तिगत बडीगार्ड भने राखेका छैनन्।
यस्तै चलचित्र लिल्ली बिल्लीको पत्रकार सम्मेलनमा नायक प्रदीप खड्काका लागि यसको निर्माण पक्षले बडीगार्डको व्यवस्था गरेपछि चर्चा भयो। पत्रकार सम्मेलनमा पत्रकार बोलाएर पत्रकारबाट नै नायक खड्काले असुरक्षित महसुस गरेको भन्दै आलोचना भयो। हल पुग्दा बडीगार्डको साथमा पुगे पनि प्रदीपले पनि व्यक्तिगत रूपमा भने बडीगार्ड राखेका छैनन्। नेपालमा विशेष गरी कलाकारहरूले हरेक समय बडीगार्ड लिएर हिँड्ने गरेका छैनन्, तर पछिल्लो समय पल शाहले भने बाहिर निस्कदा सहयोगी लिएर हिँड्ने गरेका छन्। नायक अनमोल केसी, प्रदीप खड्का, सलिनमान बानिया, नायिकाहरू साम्राज्ञी राज्य लक्ष्मी शाह, पूजा शर्मा लगायतका लागि चलचित्र रिलिजको समयमा हलसम्म पुग्दा चलचित्रको निर्माण पक्षले नै बडीगार्डको व्यवस्था गरिदिने गरेको छ। तर चलचित्र तिम्रो मेरो साथको छायाङ्कनका क्रममा नायक पुष्प खड्का र नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहका लागि निर्माण पक्षले छायाङ्कन अवधिभर बडीगार्डको व्यवस्था गरेको थियो। यो उनीहरूका लागि आवश्यकता भन्दा पनि चर्चाको लोभ मात्र थियो भनेर बुझ्न कठिन पर्दैन। सौगात र अनुपको चलचित्र जार। भारतीय अभिनेत्री गीताञ्जली थापाले नेपाली चलचित्रमा काम गर्ने भएकी छिन्। उनले अभिनय गर्न लागेको चलचित्र जारको छायाङ्कन बुधबारदेखि सिक्किममा हुँदैछ। चलचित्रको छायाङ्कनका लागि नायकद्वय सौगात मल्ल र अनुप विक्रम शाही सिक्किम पुगेका छन्। फेरिटेल पिक्चर्स, होम रिल र L7 सर्ट्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रलाई सत्य कथामा आधारित बनिएको छ। सन् 1800को दशकमा सिक्किमको समाजमा घटेको सत्य घटनामा आधारित रहेर यो चलचित्र बन्ने भएको हो। फुर्बा छिरिङ लामाको निर्देशनमा यो चलचित्र निर्माण हुन लागेको हो।
Or Nepal or Pakistan or Sri Lanka, I mean, we are still similar, it doesn't really make much of a difference.
Indrabahadur राईको लेखनमा बन्न लागेको यो चलचित्रमा प्राविधिक टिम भने भारतकै रहनेछ। नायिका गीताञ्जली थापा भने सिक्किममै जन्मिएकी हुन्। उनले चलचित्र लायर्स डाइसबाट भारतको नेसनल फिल्म अवार्ड समेत जितेकी थिइन्। यो चलचित्रको छायाङ्कन 20 दिनमा सकिने बताइएको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसका लागि दर्शकहरूमा धन्यवाद। हाम्रा यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।